भरिका दाजुभाइ तथा दिदीबहिनीहरू मारिन पुगे र मर्न पुगे र आज पछिल्लो यो विषम घडीमा हजारजना भन्दा बढी घाइतेहरू छटपटिँदै बसिरहेका छन्। हामी देशको अवस्था, यो देशको व्यवस्था परिवर्तन गर्नको लागि मात्र जन्मेका युवाहरू होइनौँ। हामी देश बनाउन र देशको रक्षाको लागि ठाउँ ठाउँबाट जन्मेका युवाहरू हौँ। पछिल्लो समयमा देशव्यापी रूपमै एकदमै विरोध आइसकेपछि अब यो व्यवस्थाले यो मुलुक चल्दैन, यो मुलुक बन्दैन। अबको व्यवस्था, अबको हाम्रो देश भनेको अबको व्यवस्थाले अगाडि बढाएर मात्र हुँदैन, अवस्था परिवर्तन गरेर देश बनाउनु पर्छ भनेर हामी जेनजी पुस्ताका युवाहरूले कोही लिडरसिप नलिएर गाउँ गाउँबाट, सहर सहरबाट, बस्ती बस्तीबाट हामी आएका थियौँ। म पनि बानेश्वरकै सडक अगाडि थिएँ, मेरै आँखा अगाडि 15-20 जना ड्याङका ड्याङ गोली हालेर मारिएको छ। यो आदेश कसले दियो, कहाँबाट दियो? हामी त्यहाँ शान्तिपूर्ण आन्दोलन गर्न गएका थियौँ, हामी त्यहाँ लडाइँ गर्न गएका थियौँ, न कसैलाई ढुङ्गा मुढा हान्न गएका थियौँ, हामीले त्यहाँ हात उठाउँदै भनिरहेका थियौँ, हामीले हात जोड्दै भनिरहेका थियौँ, हामीलाई शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न दिनुहोस्, गोली प्रहार नगर्नुहोस् भन्दा त्यहाँ चाहिँ अहिले जसरी चाहिँ उहाँले व्यक्त गरिराख्नु भएको छ केपी शर्मा ओलीले, वास्तवमा त्यो होइन। आजको दिनमा उहाँले मैले गोली चलाउने आदेश दिएको थिएन, अर्को गरेको थिएन भन्नुहुन्छ भने त्यसो भए त्यो गोली चलाउन आदेश दिने को हो? त्यसलाई तुरन्तै कारवाही गर्नुपर्छ, त्यसलाई ठाउँको ठाउँ जेल हाल्नुपर्छ। कि रमेश लेखकलाई कहाँबाट हुन्छ थुतेर भए पनि जेनजी पुस्ताले जेल हाल्नुपर्छ। किन चाहिँ यिनीहरूलाई छोडियो? सेनाको मातहतमा, सेनाको कब्जामा यिनीहरूलाई राखेका थिए, किन चाहिँ यिनीहरूलाई छोडिँदैछ? फेरि यिनीहरू हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरूलाई छोड्ने हो भने, फेरि अर्को यिनीहरूले आतङ्क मचाउने हो भने हामी चुप लागेर बस्न सक्दैनौँ। देशभरिका युवाहरू सचेत भइसकेका छन्, देशभरिका युवाहरू बुझ्ने भइसकेका छन्। त्यसैले हाम्रो आन्दोलन के को लागि थियो र किन थियो भन्ने कुराहरू प्रष्ट छ। हामी युवाका मागहरू, हामी युवाका एजेन्डाहरू बोकेर त्यो आन्दोलनमा गएका थियौँ। हामी मारिन र कुटाइ खान गएका थिएनौँ। पछिल्लो समयमा सुनिरहेका छौँ, देखिरहेका छौँ, सामाजिक सञ्जालबाट हेरिरहेका छौँ, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सिसी फुटेज हेर्दै, सिसी फुटेजबाट हेर्दै जेल हाल्ने काम गर्दैछ रे। कतिपयले भन्नुहुन्छ आतङ्ककारी। हामी आतङ्ककारी होइन, हामी देश रक्षककारी हौँ। हामी भ्रष्टाचारी होइन, हामी देश न्यायकारी हौँ। हामी तस्कर होइन, फट्टा होइन, चोर होइन। हामी ती चोरहरू, तस्करहरू, फट्टाहरूलाई चाहिँ सही ठाउँमा ल्याएर, तिनीहरूलाई सही निकायमा ल्याएर छानबिन गरेर तिनीहरूलाई जेल कोचौँ भनेर अगाडि बढेका नागरिक हो, युवा हौँ। हामीमा पनि त्यो दम छ, त्यो आँट छ। हामी त्यो निकायमा पुग्यो भने यिनीहरूलाई छानी छानी खोजी खोजी जेल कोच्ने हामीहरूको हिम्मत छ, हैसियत छ। हामीले चाहेको नयाँ नेपाल, हामीले खोजेको नयाँ नेपाल, मेरो नेपाललाई, हाम्रो नेपाललाई नेपाल बनाउने कुनै चाइना, अमेरिका, अस्ट्रेलिया बनाउनु पर्दैन। मेरा देशका नागरिकहरूलाई, हाम्रा देशका नागरिकहरूलाई, हाम्रा देशका गरिब दाजुभाइ तथा दिदीबहिनीहरूको भविष्य सुरक्षित गर्नुपर्छ। यहाँ भाषणमा रेल ल्याउँछु, यहाँ हवाईजहाज ल्याउँछु, केही ल्याउनु पर्दैन। तपाईँ यति मात्रै गरेर देखाउनु, नेपाली जनतालाई न्याय दिएर सुनिश्चित भविष्य गराइदिनु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगार, अहिले लाखौँ युवाहरू विदेशिनु परेको छ। के यतिको लागि तिनीहरूलाई त्यो ठाउँमा पुर्याएका थियौँ हामीले? हामी प्रष्ट छौँ, हामी दायाँ बायाँ हल्लिएका छैनौँ। यहाँभित्र जेनजीको आन्दोलन हाइज्याक गर्यो, जेनजीको अर्को प्रमुख व्यक्ति भयो, त्योसँग तपाईँहरू कोही पनि डगमगाउनु होला। हामी यहाँबाट भन्न चाहन्छौँ, देशभरिका जेनजी पुस्ताहरूलाई भन्न चाहन्छु र उहाँका दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई पनि के भन्न चाहन्छु भने, यो हाम्रो आन्दोलन कसैले हाइज्याक गरेर हाम्रो आन्दोलन तुइनेवाला छैन। हामी यसमा ढुक्क छु कि 77वटा जिल्लाको लिस्ट आउन बाँकी छ। कति मरिए, कति घाइते छन्, अहिलेसम्म त्यसको डाटा आइसकेको छैन। त्यसैले यो डाटा निस्किसकेपछि हामी 77वटाका जिल्लाका जेनजी साथीहरूसँग कोर्डिनेसन गर्नेछौँ। हिजो मात्रै 7वटा प्रदेशको जिम्मेवारी दिइयो, त्यहाँ पनि हामी कोर्डिनेसन गर्दैछौँ। प्रष्ट के कुरामा छौँ भने अब हामी हाम्रा माग अडिग छन् र त्यो मागहरूलाई हामी जसरी भए पनि घाइतेका र ती मरिएका शहीदहरूको सपना पुरा गर्नको लागि भए पनि हामी फेरि घाइते हुनु र फेरि शहीद हुन तयार छौँ। तातो गोली छातीमा खाएर भए पनि यो आन्दोलन रोकिनेवाला छैन। हाम्रा एजेन्डाहरू, हाम्रा मागहरू पुरा गर्नेछौँ। तत्कालीन संविधान, खासमा त यो तत्कालीन संविधानलाई खारिज गर्नुपर्ने थियो, त्यो अहिले हुन सकेन। अब भनेको यो कागजको खोस्टामा लेखेको अन्तिम संविधान, यो कागजको खोस्टामा लेखेको संविधानलाई जसरी हुन्छ खारिज गरेर हुन्छ कि तपाईँको यसलाई संशोधन गरेर हुन्छ कि जसरी हुन्छ, अब चाहिँ पहिलो एजेन्डा भनेको जेनजी पुस्ताको आफ्ना मागहरू अडिग भएर लिएका मागहरू पुरा गर्नुपर्छ। पहिलो एजेन्डा भनेको हाम्रो प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। यो किन हुनुपर्छ भन्दा एकजनाले देश चलायो भने कसै पार्टीका झोलेहरूलाई पाल्नु पर्दैन, कसैको अडिनमा कसैको उसले चाहिँ गुलाम बनेर कसैका उसले कुराहरू सुन्दैन। 77वटा जिल्लालाई चाहिँ आफ्नो हातमा लिएर आफ्नो अडिग कुराहरू चाहिँ अगाडि बढाउन सक्छ, देशलाई चाहिँ स्वाधीनता र सुदृढ गरेर चाहिँ अगाडि लिन सक्छ। त्यसैले हामी पहिलो एजेन्डा भनेको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चाहिँ चुन्नु पाउनुपर्छ। यो एजेन्डा खारिज हुनु भएन। त्यसपछि चाहिँ यो प्रदेश खारिज हुनुपर्छ। यो प्रदेशको काम छैन, कार्यकर्ता पाल्ने एउटा कार्यालय बनेको छ। यो प्रदेश खारिज हाम्रो एकदमै ठुलो माग हो, यो पनि हुनु हुँदैन। अनि अर्को छ हामीसँग एकदमै अहिले 2046-47 सालदेखि पछिका उच्च पदस्थमा रहेका सरकारी कर्मचारीहरूको छानबिन हुनुपर्छ र तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यसपछि अर्को एजेन्डा छ हाम्रो यो भाडाका टट्टुहरू जुन चाहिँ पैसा दिएर संसद छिर्ने काम गरिरहेका छन्, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ। समानुपातिक सांसद चाहिँ हामीलाई चाहिँदैन, हामीलाई प्रत्यक्ष जननिर्वाचित सांसद चाहिन्छ र त्योबाट जनताबाटै चुनिएको मन्त्री चाहिन्छ अब हामीलाई। त्यसपछि म लामो समयदेखि यही विषयमा बोल्दै आइरहेको थिएँ। वैदेशिक रोजगारमा लाखौँ युवाहरू युवतीहरू ठगेर छटपटिएर मर्नु परेको छ। वैदेशिक रोजगार विभागबाट ठगिनुभएका सम्पूर्ण देशभरिका जनताहरूलाई न्याय दिलाउनुपर्छ र ठगहरूलाई तुरुन्तै जेल कोसिनुपर्छ। त्यसपछि सरकारी सहकारी ठगको तुरुन्तै छानबिन गरी जनताको पैसा चाहिँ तुरुन्तै फिर्ता गर्नुपर्छ। त्यसपछि किसान, शिक्षक जति पनि यी आन्दोलनहरू भइरहेका छन् यिनीहरूको माग पुरा गर्नुपर्छ। घाइते परिवार र शहीद परिवारलाई राज्यले यसको जिम्मा राज्यले लिनुपर्छ। हिजोको दिनमा हामीले धेरै कुराहरू सुनिसकेका छौँ। पीडितहरूलाई न्याय नदिएर उल्टै जेल कोस्ने काम गरिँदैछ। यसको हामी कुनै पनि जुनसुकै मूल्य पनि चुकाउन तयार छौँ। त्यसैले देशभरिका युवाहरूलाई ठाउँ ठाउँबाट उठ्न हुन म अनुरोध गर्दछु। हिजोको दिनमा जसरी चाहिँ हाम्रा दाजुभाइहरूलाई मारियो त्यसको मूल्य चाहिँ देशभरिका युवाहरूले चुकाउनेछन्। देशमा नयाँ शान्ति समृद्धि अबको जेनजी पुस्ताले ल्याउनेछ भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। हामी यसमा केही पनि डगमगाएका छैनौँ। 77वटा जिल्लाबाट हाम्रो जेनजी पुस्ता तयार छ लड्नको लागि। यसमा कसैले पनि नडराउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले पछिल्लो अर्को कुरा छ, यहाँ चाहिँ धेरै गुनासो आएको छ जेनजी पुस्तालाई। मैले यहाँ चाहिँ किन आएको, आज यो कार्यक्रम किन गर्न खोजेको भन्दा म हस्पिटलको बेडमा पुगेको थिएँ र धेरै साथीहरूलाई मैले खबर गरेको थिएँ। उहाँहरूलाई भेट्न कोही पनि गएन। उहाँहरू यो देशलाई परिवर्तन गर्नको लागि, यो देशको अनुहार फेर्नको लागि चाहिँ छातीमा गोली खाएर, खुट्टामा गोली खाएर, टाउकोमा गोली खाएर उहाँहरू जसरी अगाडि बढ्नुभएको थियो, तर आज उहाँको रक्षाको लागि, उहाँको न्यायको लागि बोल्ने कोही पनि भएन। आज उहाँको न्यायको लागि सरकार मार्फत हुन्छ कि जेनजी पुस्ताहरूले पनि ठाउँ ठाउँबाट आवाज उठाउनुपर्छ, हरेक बेडमा जानुपर्छ, हरेक जिल्ला जिल्लाका साथीहरूले आफ्नो ठाउँमा चाहिँ कहाँ छन् पीडितहरू खोज्नुपर्छ र उहाँहरूलाई न्याय दिलाउनुपर्छ। घाइते भएका साथीहरूलाई सरकारले जिम्मा लिनुपर्छ, शहीद परिवारका फ्यामिलीहरूलाई उहाँले जिम्मा लिनुपर्छ। यदि यसो भएन भने अब गाउँ गाउँबाट ठाउँ ठाउँबाट हामी लड्न र मर्नको लागि तयार छौँ। तर यति भन्दै गर्दा हामी रगत बगाउनको लागि फेरि सडकमा जान चाहँदैनौँ। यदि यिनीहरूले बाध्य बनाउने हुन् भने, यदि यिनीहरूले त्यसमा हामीलाई लिन खोज्ने हुन् भने फेरि यो एक कदम पनि यसको लागि हामी पछाडि हट्नेवाला छैनौँ। त्यसैले सम्पूर्ण देशभक्ति देशप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैले आफ्नो ठाउँबाट अडिग भएर कसैले जेल हाल्नेला भनेर नडराउनु होला। हामी देशको रक्षाको लागि, देशको समृद्धको लागि बोल्ने मान्छे हौँ, कसैले डराएर डराउने मान्छे होइनौँ। हामी अडिग रहनुपर्छ, हामी आफ्नो ठाउँबाट सही हुनुपर्छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो आह्वान छ, यो संविधानको कुनै काम छैन, यो संविधान पुरै चाहिँ जलाउनुपर्छ भन्न खोजेको होइन, केही बुँदा चाहिँ संशोधन गर्नुपर्छ। यो संशोधन गरिसकेपछि हाम्रो देशले नयाँ नेपाल, नयाँ अनुहार पाउनेछ र हामी जनता पनि सही दिशामा पुग्नेछौँ, हामीले न्याय पाउनेछौँ भन्न चाहन्छु। यति भन्दै बाँकी कुराहरू राख्न चाहन्छु। धन्यवाद।